हरिओम। सम्पूर्ण कल्याण मित्र, प्रेमल मित्रहरूलाई हार्दिक हार्दिक स्वागत छ बहिर्जगतमा। अब हामी ध्यानबाट बाहिर आइसक्यौँ। यहाँहरू जो जे जति चाहिँ उपस्थित हुनुहुन्छ, अलि ढिलो ढिलो गरी कोही आउने जाने भन्दै भन्दै अहिले पनि हामी 28 जना चाहिँ छौँ। हजुरहरू सबैलाई हार्दिक हार्दिक अहोभाव धन्यवाद। हामीले आजको यो अनुष्ठानलाई अत्यन्तै मर्यादित ढङ्गले, अत्यन्तै तन मनका चाहिँ साथ हामी चाहिँ सहभागी बनेर यसलाई चाहिँ हामीले समापन गऱ्यौँ। यसको निम्ति फेरि पनि हजुरहरूलाई हार्दिक अहोभाव प्रकट गर्न चाहन्छु। र अब थोरै हजुरहरूलाई आफ्नो मनमा लागेको कुराहरू, खास गरिकन यहाँनिर हामीले अपेक्षा गरेको कुरो भनेको हजुरहरूबाट यो जीवन विज्ञानको यो अभ्यासमा जोडिसकेपछि हजुरहरूलाई कस्तो परिवर्तन भयो, हजुरको आफ्नो चाहिँ शारीरिक चाहिँ अवस्थामा के कति परिणत भयो अथवा के कति अब हाम्रो चाहिँ अब रूपान्तरण भयो, स्वास्थ्यमा के खालको त्यस्तो परिवर्तन आयो, आफूले के महसुस गरिएको चाहिँ छ त्यो। त्यसपछि दोस्रो कुरा भनेको हाम्रो मन कति अस्थिर थियो, कति चञ्चल थियो, अब अहिले यो अभ्यास गर्न थालेपछि अलिअलि स्थिर भएको चाहिँ छ कि छैन, स्थिरता हामी कहाँ बढेको छ कि छैन, अनि स्थिरता सँगसँगै त्यो आनन्द लाग्न थालेको छ कि छैन, यो सबै कुराहरू चाहिँ हजुरहरूको आफ्नो अनुभूति हामीलाई चाहिँ बाँड्नु भयो भने, अनि त्यसपछि हामीले जे जति प्रयास गरिरहेको छौँ जानेर नजानेर सकेर पनि, अनि हजुरहरूको भित्र मनबाटै हाम्रो कल्याण मित्रहरूलाई पनि एकदम अहोभाव धन्यवाद चाहिँ अब प्रकट होस् के त्यो। त्यस्तो भयो भनेदेखि हजुरहरूलाई पनि त्यो आनन्द एक खालको त्यसले हाम्रा कल्याण मित्रहरूलाई हजुरहरूले त्यो अहोभाव धन्यवाद दिँदाखेरि उहाँहरूलाई जहाँ भन्दा नि हजुरहरू आफैलाई चाहिँ आफ्नो मन चाहिँ अझै हलुङ्गो हुन्छ कि, अनि त्यसमाथि उहाँ कल्याण मित्रहरूलाई अरू बढी त हौसला पनि मिल्छ, आहा भन्ने हुन्छ। त्यसै भन्छ है, त्यसमध्ये अझै कल्याण मित्रहरूबाट हामीबाट गरिएका प्रयास प्रयत्नहरूमा अझ के थप्दाखेरि चाहिँ अझ राम्रो हुन्थ्यो होला, कुनै सङ्गीत अर्को खालको हो कि, अब भजन अर्को खालको हो कि, अथवा अभ्यास अर्को खालको हो कि, अथवा हामीले गराइरहेकै विधिहरू पनि हामी दोहोरी दोहोरी गरिराखेका हुन्छौँ। हजुरहरूलाई कुन विधि चाहिँ सधैँ गर्न पाए अथवा धेरै गर्न पाए हुन्थ्यो भने जस्तो त्यस्तो कुनै सुझाव छ भने पनि हजुरहरूले आफ्नो चाहिँ स्वतन्त्र रूपमा त्यो अहिले दिनुभयो हुन्छ है। र आज शनिबार भनेर मैले अलिकति थोरै लम्ब्याएको हो, अलिकति हजुरहरूले ल त हामीसँग समय छ, बचेको छ, मैले बचाएको छु, हरेक गरेर मैले बचाएको छु, केही नगरिकन है। अब यो समयलाई एकदम महत्त्व दिएर ल हजुरहरूलाई एकचोटि ल त आफू आफू ह्यान्ड रेज गरौँ त हजुर। ल अब यो भिडियो नखोल्ने मित्रहरूले पनि गर्न सक्नुहुन्छ है। ल ह्यान्ड रेज गर्नु त हजुरहरू, ल ह्यान्ड रेज गर्नु होला है। यो जानै हतार भएको हो त हामीलाई, जानै हतार भएको हो नि त। अब मलाई भन्नु केही छैन, हेर्नु अब 6 त बजेको छैन, टाइम छ। ह्यान्ड रेज गर्नु भएदेखि टक्क म यहाँ अनम्युटको नि सङ्केत पठाइदिइहाल्थेँ आफैले पनि। ल हाम्रो ल दाइले गर्नुभयो है। ल
हरिओम।
हजुर, हरिओम दाइ।
होइन, हजुरहरूले गरेको आजको कार्यक्रम एकदम सहज लाग्यो।
हजुर
एकदम शरीरलाई चाहिँ स्फूर्ति दिलाइराखेको छ। तर पनि मैले हजुरहरूसँग एउटा प्रस्ताव चाहिँ के गर्न चाहेँ भने,
हजुर हजुर
जुन हामीले अन्तरङ्ग विधि गरिसकेपछि यो एउटा नमस्कार प्राणायामलाई चाहिँ त्यस पछाडि गरेर फेरि अर्को विधि गर्दाखेरि चाहिँ अलिक राम्रो हुन्थ्यो कि, मेरो एउटा जिज्ञासा मात्रै हो।
हजुर, कस्तो राम्रो सुझाव हजुर।
अब यसलाई चाहिँ किनभने त्यो
यो हामी नयाँ नयाँ प्रयोग गरेको, हाम्रो खास विधिमा त्यो नमस्कार प्राणायाम चाहिँ छैन है, गुरुदेवहरूले दिनुभएको छैन।
होइन।
तर मैले चाहिँ के भने अरू विधि गर्दाखेरि चाहिँ हामी शक्ति सञ्चालन गरेर आफूलाई अलिक स्फूर्ति बनाउँछौँ, त्यसमा त यसमा चाहिँ प्राणायाम गरेर चाहिँ अलिकति हाम्रो मन हलुङ्गो बनाएर जिउ हलुङ्गो बनाएर लान खोजेको, न एकैचोटि त्यो फेरि फर्किन थाल्दाखेरि अब अलिकति अब त्यो के होला कि भनेर मात्रै सोह्रै। हजुर हजुर, एकदम राम्रो हजुरको सुझाव, त्यसको निम्ति धन्यवाद छ। ल यस्तै यस्तै अरू सुझावहरू पनि पाऊँ हजुर। ल हजुर,
ल हस्, हरिओम।
अनि आजको ध्यानको कस्तो लाग्यो हजुरलाई, कति अनुभूति भयो?
होइन, म त अब पलेटी कसेर त्यति खासै बस्नु नसक्ने मान्छे, अलिक मेरो त घुँडा दुख्छ, त्यसैले अलिकति केही समस्या त आयो, तर पनि आज चाहिँ त्यही सक्छु कि भनेर चाहिँ म बस्ने, नभएदेखि म प्रायः चाहिँ सुतेरै गर्ने मान्छे हो।
ए ठिक छ, ठिक छ। हजुर हजुर, ल हजुर हुन्छ। ल हजुर दाइलाई एकदम धेरै धेरै अभाव धन्यवाद। ल अब हाम्रो सुभारन्जी ल त हजुर,
पलेटी कसेर अलिक घुँडा दुख्ने हुनाले अलिक बस्न सक्दिनँ।
हजुर हजुर, हरिओम।
हरिओम। कल्याण सम्पूर्ण प्रेमल मित्रहरूमा
हजुर
यो योगा एक्सर्साइज चाहिँ एकदमै राम्रो छ, एकदम राम्रो लागिरहेछ मलाई चाहिँ, धेरै नै राम्रो गरिराखेको छ।
हजुर
यो मलाई अलिकति नसाको प्रब्लम पनि भएको कारणले गर्दाखेरि मलाई चाहिँ एकदम राम्रो भइरहेछ। र ध्यान पनि एकदम आनन्दमय छ र भइ पनि राखेको छ एकदम, के अरे प्रगति पनि जे होस् राम्रो सुधार भइराखेको छ है।
हजुर
र यो मलाई समस्या हजुरसँग पोखिहालौँ भनेर
हजुर
यो जुन छ नि यो जोर्नीहरू औँलाको भयो होइन, यस्तो जोर्नीहरू चाहिँ अलिकति मलाई चाहिँ दुखिराखेको हुन्छ क्या। अब यो समस्या चाहिँ अब अलिकति पहिलेदेखि नै थियो मेरो, तर अहिले पनि दुख्न चाहिँ दुखिराखेको हुन्छ क्या। अनि त्यो पनि हजुरसँग पोख्दा अलिकति समस्याको समाधानको बाटो कतै खुल्छ कि भनेर हजुरसँग राखिहालेँ।
हजुर ल हजुर, हजुरलाई कस्तो
अरू चाहिँ एकदम राम्रो छ,
एकदम चाहिँ राम्रो चाहिँ सुझाव राख्नु। यसको निम्ति पहिलो कुरा त हाम्रो चाहिँ शरीरको हाम्रो आफ्नो आफ्नो बनावट अनुसार हुन्छ। त्यसमा मुख्य रूपमा अब यो सुनिँदैछ मैले बोलेको सुन्दै हुनुहुन्छ?
अलिकति कमै सुने।
ए अलिक छिटो आएर सुन्छु म। मैले यहाँ माइक यो उसबाट बोल्थेँ माइकबाट, अहिले चाहिँ यो बन्द गरेर। अनि पहिलो कुरा त हाम्रो चाहिँ शरीरको आफ्नो बनावट र आफ्नो अवस्था अनुसार हुन्छ होइन। यसमा मुख्य रूपमा अब हाम्रो खानपान व्यवहार, त्यसमाथि पनि अब हाम्रो युरिक एसिड जस्तो चाहिँ एउटा के भनौँ न, त्यो बढ्यो भने पनि त्यो नसाहरू दुख्ने हुन्छ होइन, बाथहरूको जस्तो कारणले पनि दुख्ने हुन्छ। त्यस कारण पहिलो कुरा त अब हजुरले एकचोटि चिकित्सकहरूलाई, डाक्टरहरूलाई एकचोटि अब त्यो रगत सगत जचाउनु पर्यो। होइन त्यति गर्दाखेरि खास त्यस्तो चाहिँ युरिक एसिडहरूको कुनै त्यस्तो समस्या चाहिँ छैन भनेदेखि हजुरले हाम्रो चाहिँ सर्वाङ्ग उपचार भन्ने एउटा विधि छ, यो चाहिँ हामी आफैले एकदम सम्झी सम्झी यसरी औँलाको टुप्पा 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 यसरी यो, अनि यो आँखला आँखला यसरी मिच्दै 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 सबै सबै यसरी मिच्दै।
हजुर,
अब यो समय यो कुनै यो अरू काम गरेको बेलामा, अफिसमा बसेको बेलामा अथवा भान्सामा गरेको बेलामा अथवा टिभी हेरेको बेलामा पनि यसरी चाहिँ यसरी यो आँखला आँखला यसरी मिच्दै मिच्दै यसरी यस्तो गर्ने, त्यसपछि यस्तो गर्ने होइन, यस्तो यस्तो गरियो, अनि त्यस्तै गोडाको पनि यस्तै गरेर यसरी गरियो भनेदेखि यो हाम्रो विधिमा छ छन चाहिँ, तर हामीलाई अब यो सबैलाई यो उपयुक्त नहुने हुँदाखेरि हामी गराइराखेका हुँदैन। यो सर्वाङ्ग उपचार भन्ने विधि चाहिँ छ। अब जस्तो दीर्घ जीवनमा पनि आउँछ, पूर्ण आरोग्य योगमा पनि आउँछ, तर पनि यो चाहिँ यसरी यो आँखला आँखला यसरी हामीले यसरी गऱ्यौँ भनेदेखि यसरी समय दिएर होइन, यसरी सम्झेर गऱ्यौँ भने त्यो धेरै हल हुन्छ आफूलाई नै। त्यसमध्येमा अनि आफूलाई चाहिँ त्यो जहाँ अलिक बढ्ता चाहिँ दुखिया हुन्छ त्यहाँ चाहिँ अलिकति ध्यान दिने, त्यो पुरै चाहिँ त्यस्तो व्यवस्था नगर्ने, दुखे दुखोस् भनेर त्यस्तो लापरवाही नगर्ने, शरीरलाई त्यसरी हिफाजत गर्नु होला। र हजुरको निम्ति एकदम धेरै धेरै अहभाव धन्यवाद, सधैँ छ।
धन्यवाद हजुरहरूलाई, एकदम सबैलाई धन्यवाद।
हजुर, अब त्यसपछि अरू अरू मित्रहरू, हाम्रो जमुनाजी अस्ति नै बोल्न खोज्दै हुनुहुन्थ्यो, बोल्नु भयो कि भएन? हजुर बोल्नु, हजुर बोल्नु।
सर्वप्रथम सबै कल्याण मित्रहरूमा हरिओमको नमन। म यो जीवन विज्ञान भनेको के हो भन्ने कुरा मलाई थाहै थिएन।
हजुर
अहिले भर्खरै यो लुम्बिनीमा भएको 7 दिने अध्यात्ममा म उपस्थित भएर यो के रहेछ भन्ने कुरो बुझ्न खोज्दाखेरि जीवन भनेको एउटा बोध रहेछ भन्ने कुरो थाहा भयो। वास्तवमा जीवन आफूलाई खोज्ने नभएर आफूलाई बनाउने रहेछ भन्ने कुरो थाहा ज्ञान भयो। चक्र विज्ञानबाट आफूलाई बनाउने मौका पाएँ। ममा धेरै धैर्यता, खुसी, आनन्द, हौसला, एकदमै प्रसन्न भएको छ मेरो जीवन।
कस्तो
अनि म एक हप्ता जति यसमा उपस्थित हुन सकिनँ, किनभने मैले यो अर्को जुममा जोइन भएँ क्या।
हजुर
यो के छ त्यसको अर्को 4:45 बजेकोमा जोइन भएँ म, चक्र साधना भन्ने।
हजुर
अनि यो र त्यसमा के फरक रहेछ, यो किन कसरी के कस्तो छ, यसमा जानकारी पाऊँ भन्ने।
हजुर। अब हाम्रो जीवन विज्ञानको कतिपय प्रयोगशालाहरूमा चाहिँ दिनै पछि हजुर अनि फरक फरक होइन, अब विधिहरू त तिमीहरू नै हो, अब कहिले कसले कुन गराउनुहुन्छ कसले कुन गराउनुहुन्छ होइन, आफ्नो चाहिँ छ।
हजुर, अलिकति फरक फरक। हजुर
त्यसमध्येमा पनि केही केही अब प्रयोगशालाहरूले चाहिँ चक्र साधनाको मात्रै पनि उहाँहरूले गराइराख्नु भएको चाहिँ छ।
हजुर
अनि तर अब हामीले चाहिँ अब यहाँ के हुन्छ भनेदेखि चक्र साधनाको लागि मात्रै गर्दाखेरि त हाम्रो त यहाँ त सबै चक्र साधनामा सहभागी भएकोहरू त छैनौँ, होइन?
हजुर।
अब हामी केही छौँ, केही धेरै छैनौँ। त्यसो हुँदाखेरि यदि हामी चक्र साधनामा भएको मान्छेहरूको लागि हामीले चाहिँ स्पेसल कुनै छुट्टै चक्र साधना गरिरहनु पर्दैन। जस्तो आज मैले गरेको चाहिँ अभ्यास भनेको भन्न भनेर पनि त्यो भनेको हजुर त बुझिस्यो नि होइन, कुन चक्रको मैले अभ्यास गरेर आउनु खोजेँ त आज?
हजुर।
आज्ञा चक्रमा मैले हजुरको होइन ध्यानलाई चाहिँ त्यहाँनिर अलिकति अनुभूति भयो कि भएन, यसरी मैले चाहिँ थोरै थोरै त्यस्तै अब हाम्रो अरू अरू विधिमा पनि सबै आउँछ हाम्रो त्यो सबै मूलाधारदेखि चाहिँ माथि सहस्र चक्रसम्मकै त्यो सबै हाम्रो चाहिँ सक्रिय बनाउने हाम्रो यो अब यसैमा हाम्रो चाहिँ क्रियाहरू हुन्छ।
हजुर। हजुर। हजुर।
त्यसो हुँदा हामीले चाहिँ छुट्टै त्यो गरेका चाहिँ छैनौँ। हजुर मैले यति नै हजुरलाई अनुभूति गरेँ है त। हस् हजुर, हजुरलाई अभाव धन्यवाद, सधैँ सधैँ हामी सहभागिता भइरहोस्। ल अब हाम्रो गोमाजी हजुर ल बोलौँ हजुर, गोमाजी ल अनम्युट गरौँ बोलौँ।
हजुर, सबैमा प्रेम प्रणाम। मलाई चाहिँ योमा जोडिसकेपछि नजोडिकन पनि म चाहिँ सुरुमै मैले युट्युब चलाउँदै गर्दाखेरि भानु गुरुको, रमेश गुरुदेवको त्यो प्रवचनहरू हालेको थिएँ, सुनिराख्थेँ। अनि अब त्यहाँ जान चक्र साधना भनेर त हेरिराख्थेँ, जुममा जोइन भइराखेको थिएँ, कसरी जाने होला भन्दा भन्दै मैले पोहोर टिकटकमा लाइभमा देखेर त्यहीँ जोडिएर गरेँ। पुरै त विधि गरेको थिइनँ। अनि यसपालि अस्ति मङ्सिरदेखि हजुरहरूसँग जोडिएर अब साधना गरिराखेको छु। कुनै कुनै बेला हप्ता दिन जति छुट्छ, तर पनि छुट्दाखेरि पनि किन छुट्यो भनेर मनमा चाहिँ एकदम छुटाउन नछुटाउन पाए हुन्छ जस्तो भइरहेको हुन्छ। अनि अहिले मैले थाइरोइडको औषधि खाँदाखेरि त्यो औषधि पनि छोडेँ, अहिले छोडाइसकेँ, खानु परेको छैन।
कस्तो राम्रो, सबैले एकचोटि ल त एकचोटि सबैले उहाँलाई बधाई हाम्रो चाहिँ ल त।
अनि औषधि छोडाइदिनु भयो डाक्टर साहबले।
कस्तो राम्रो ल।
अनि
औषधि छुट्यो, कस्तो राम्रो।
अर्थ कति धेरै केस झरेको थियो, औषधि जस्तो लिमिटभन्दा कम भइसकेको रहेछ।
हजुर।
अनि अस्ति चेक गराउँदाखेरि अनि त्यसैले छोडाइसकेको रहेछु। एकदम अब के भन्ने, अब धेरै नै आनन्द भइराखेको छ। बेलुकाको साधना पनि हुन्छु। अब चक्र विज्ञानहरू त्यस्तो केही गराएकी छुइनँ मैले, त्यो गर्न धेरै इच्छा छ, तर मेरो घरको समस्या त्यस्तै हुन्छ। अब एक हप्ता गएर काठमाडौँ बस्न पनि अब मिल्दैन। त्यो साधनाको चाहिँ मलाई केही ज्ञान छैन, तर यहाँ चाहिँ जोडिराखेको छु। नजोडिनु पर्दा कतै हिँड्नु पर्दाखेरि पनि कुनै दिन जानकारी गराएर जान्छु। नजान पाए हुन्थ्यो, कतै नजान पाए हुन्थ्यो, यो चाहिँ नछोड्न पाए हुन्थ्यो भनेको जस्तो हुन्छ। अब कुनै बेला पाहुनामा गएको हुन्छ, अरूतिर डिस्टर्ब गर्ने कुरो पनि आउँदैन। अनि एकदम धेरै आनन्द, धेरै खुसी लागेको छ। नजोडिन पाउँदा चाहिँ मलाई तनाव नै हुन्छ।
आहा, कति राम्रो भाव हो कि, धेरै धेरै चाहिँ अब बधाई छ है हाम्रो चाहिँ अब गोमाजीलाई, तपाईँको चाहिँ यो आध्यात्मिक यात्रा
सुरु सुरुमा त धेरै म कस्तो टेन्सनमा कस्तो भइराखेको थिएँ। जब अनि त्यो कुनै मैले अरू अरू गीत सुन्थेँ पहिले, अरू अरू पुस्तकहरू हेर्थेँ। जब यो जीवन विज्ञान सङ्घहरू हेरेँ, त्यो बाहेक अरू सङ्गीत मैले कुनै पनि सुन्दिनँ पनि, सुन्न मन पनि लाग्दैन। त्यो सबै सङ्गीतहरू सबै मलाई याद छ, सबै सङ्गीत सुनिरहेको छु।
कस्तो राम्रो।
अब के भन्नु त्यो। अनि बेलुकाको साधना त झन् साह्रो छोड्नै मन लाग्दैन। बेलुकाको चाहिँ त छोडेको छुइनँ।
ल ल ल, हजुरलाई पनि धेरै धेरै अभाव धन्यवाद। अब ल आज यति नै अब हाम्रो ल हजुर, अब ल
हजुरहरूलाई धेरै धेरै धन्यवाद। हजुरहरूलाई चाहिँ धेरै अभाव, हजुरहरूबाट चाहिँ ऋणी छु म। हजुर।
ठिक छ, ठिक छ हजुर, ठिक छ। ल अब हाम्रो अब कविता खनालजी हजुर अनम्युट गरौँ हजुर, आफै हुन्छ त्यो अनम्युट हुन्छ कि हुँदैन हेर्नु त, गरी हेर्नु। म सङ्केत पठाउनु पर्छ परेन। ल हजुर बोलिसक्यो हजुर, बोल्नु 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 हजुर
हरिओमको नमन।
हजुर नमन हजुर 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 बोल्नु हजुर बोल्नु।
जीवन विज्ञानमा प्रत्यक्ष रूपमा जोडिएको लगभग एक वर्ष नाग्यो, 15 महिना जति भयो। र लिने क्रममा म विशेष धन्यवाद यहाँ कल्याण मित्र सुलोचना शर्मालाई दिन चाहन्छु। उहाँले अलि धेरै फोर्स गरेर कर गरेर भए पनि म भ्याउँछ भ्याउँदैन जस्तो हुँदाहुँदै पनि म लुम्बिनीको जीवन विज्ञानमा सहभागी हुने एकदमै ठुलो अवसर पाएँ। जीवनमा एकदमै ठुलो कुरा पाएँ जस्तो मलाई अनुभूति भयो। अनि त्यो 7 दिन चक्र विज्ञान लिएर आइसकेपछि गुरुदेवहरूले पनि सकभर 21 दिन चाहिँ चक्र साधना नै गर्नु भन्नुभएको थियो। त्यसकारणले मैले 21 दिन चक्र साधनामै जोडिएँ र 21 दिन पुरा गरेपछि म यहाँ जोडिँदैछु।
चक्र साधनामा चाहिँ जस्तो हामीले लुम्बिनीमा हुँदाखेरि एक दिनमा एउटा मात्रै चक्रको अभ्यास गरेका थियौँ, जहाँ कल्याण मित्र शान्त प्रधानज्यूसँग पनि उहाँ भेट भएको थियो, प्रत्यक्ष भेट हुने पनि एउटा अवसर जुरेको थियो। र धेरै कुरा त्यो फर्स्ट टाइम हुँदाखेरि के के जस्तो खासै पुरै याद नभइकन बोध नभइकन सकिँदो रहेछ र 21 दिन जब दोहोऱ्याइन्छ त्यो कुरा पुरै बोध हुँदो रहेछ। त्यस कारणले 21 दिन दोहोऱ्याउनु, 21 दिनसम्म निरन्तर कुनै अभ्यास गर्यो भने त्यो अभ्यस्त होइन्छ भन्ने हो रहेछ त्यसको आशय चाहिँ। र त्यस पछाडि चाहिँ त्यो चक्रको अनुभूति हुँदो रहेछ, अनि त्यसको रङ होइन, त्यसको काम के हो त होइन, जस्तो मूलाधार चक्र भनेको स्वास्थ्य होइन, स्वाधिष्ठान चक्र भनेको सुखको केन्द्र, खुसीको केन्द्र, यस्तो कुराहरू चाहिँ अनुभूति हुँदो रहेछ। त्यसपछि उहाँहरूले पनि त्यहाँ चाहिँ निरन्तर चक्र साधना मात्रै हुने र जीवन के अरे यी प्रयोगशालाहरूमा चाहिँ विभिन्न खालका उहाँहरूले कति 30वटा दिनुभएको छ अरे होइन, 30वटा चाहिँ विभिन्न फरक फरक खालको, जुन हरेक दिन हुन त एउटा गर्दा सबैलाई हुन्छ, तर विशेष जोड गरेर कुनै एउटा अङ्ग, कुनै रोग होइन, कुनै विशेषलाई हुने गरी गरेर जम्मा 30वटा जति प्रयोगहरू उहाँले गर्नुभएको दिनुभएको छ अरे। त्यही कारणले यो प्रयोगशालामा हुँदाखेरि चाहिँ विभिन्न खालकै एक्सर्साइजहरू गर्न पाइन्छ, जसले गर्दाखेरि शरीर विभिन्न खालको शरीर शारीरिक समस्या, मानसिक समस्याहरूलाई समाधान गर्न सहज हुन्छ भन्ने कुरा मैले अनुभूति गरेँ, सायद म गलत छैन भने।
एकदम हजुरको एकदम चाहिँ सही एकदम।
एकदमै अब पहिला गर्थेँ सङ्गीत, मैले पहिला पनि सुन्थेँ, तर जब उहाँ नै गएर, हजुरहरू पनि गुरु हुनुहुन्छ, तर जब उहाँ गएर गुरुहरूकै पासमा जाँदाखेरि ती हरेक सङ्गीतका हरेक शब्दहरूको अर्थको अनुभूत भयो के, त्यसको भाव भयो।
हजुर
र त्यस पछाडि अहिले मलाई अनुभूति हुँदैछ वास्तवमा हामी त म कति दुखी रहेछु होइन, जीवन त मेरो यस्तै हो, केही परिवर्तन भएको छैन, मैले सम्पत्ति पनि बढी कमाएको छुइनँ, अर्थ पनि गरेको छुइनँ, तर मनले त्यो संवेगलाई नियन्त्रण गर्न सक्दाखेरि चाहिँ वास्तवमा जीवन हामीभित्र कति धेरै सुखी रहेछ, कति खुसी रहेछ। त्यस कारणले त्यो हामीले गर्न सक्दो रहेछौँ, हामीले म्यानेज गर्न सक्दो रहेछौँ भन्ने अनुभूति भएको छ। म धेरै अधीरी रहेछु, म धेरै चिन्तित रहेछु, म दुखी रहेछु भन्ने कुरा अहिले जब तुलना हुन्छ अनि त थाहा हुन्छ। मैले त तुलना गर्न पाएँ, म एकदमै आफूलाई भाग्यमानी ठान्छु। हजुरहरूलाई एकदमै धेरै धन्यवाद। आभारी छु।
हजुर हजुर हजुरहरूलाई एकदम चाहिँ अहोभाव धन्यवाद। अब के छ अब हाम्रो मित्रहरू अरू कोही हुनुहुन्छ भन्नु त? अब हाम्रो समय अलिअलि ए ल ल अब सुषमाजी ल त ल हजुर ल अब सुषमाजीलाई अन्तिम गर्नु पर्ला ल हजुर ल।
उपस्थित सबैजनामा हरिओम, साथै कल्याण मित्रमा हरिओम। मेरो विशेष म यो जीवन विज्ञानमा जोइन, म झापाबाट सुषमा भण्डारी। जीवन विज्ञानमा जोइन भएको चाहिँ 3 महिना हुँदैछ। धेरै नै राम्रो भएको छ मलाई। सर्वप्रथम त हाम्रो शान्त सरलाई धेरै धेरै धन्यवाद। उहाँबाटै म यो जीवन विज्ञानमा जोइन हुन सफल भएको। मैले हेर्दै जाँदाखेरि मलाई अलिकति मेरो त्यस्तो मलाई केही थिएन। मेरो बुवा बिते पछाडि चाहिँ अलिकति स्ट्रेस बढेर मलाई तनाव भएर अनि यसमा म जोइन के गर्दा हुन्छ भनेर म यसमा जोइन भएको। धेरै राम्रो भइरहेको छ मलाई। र मलाई अरू केही छैन, त्यही कुरा मात्रै याद आइराख्ने, याद आइराख्ने, त्यही कुराले सताएर मान्छेलाई जहाँ समस्या त्यहीँ समाधान, समस्या साथसाथै समाधान पनि सँगै नै आएको हुँदो रहेछ। मेरो समस्याको समाधान हुँदैछ। धेरै नै खुसी छु म जीवन विज्ञानमा जोइन भएदेखि। धेरै धेरै मेरो विशेष धन्यवाद शान्त सरलाई। उहाँ मार्फतै म यो जीवन विज्ञानमा जोइन भएँ। उहाँले नै मलाई लिङ्क पठाइदिनु भयो। मैले उहाँलाई त्यो उहाँसँगै मेरो फर्स्टचोटि कन्ट्याक्ट भएर मैले हेर्दै जाँदाखेरि र उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अझै मलाई धेरै राम्रो होस्, राम्रो भइ पनि राखेको छ, अझै धेरै राम्रो हुँदै जाओस्।
ल अब हामीलाई भन्दा पनि एकदम हाम्रो गुरुदेवहरूलाई धन्यवाद दिने है। गुरुदेवहरूकै कृपाले हामी चाहिँ यसरी यो कर्ममा जुट्न सकिरहेका छौँ र त्यसमाथि अनि हजुरहरू आएर हामीलाई चाहिँ सहभागी भएर उत्साह बढाइदिइराख्नु भएको छ। हजुरहरू चाहिँ मुख्य कारण हो के, हजुरहरू नआएदेखि हामी कहाँ यसरी चाहिँ अब कसलाई कहाँ गएर चाहिँ
गुरुदेवलाई पनि धन्यवाद अनि हजुरलाई पनि धेरै धेरै धन्यवाद।
ल ल अब के हजुर
तर सर्वप्रथम हजुरबाट जोइन भएको नभए मलाई यो जीवन विज्ञान भनेको के हो, यो कहाँ हो, के हो, मलाई केही थाहा थिएन। म अन्यलमा थिएँ, धेरै तडपिरहेको थिएँ। अहिले धेरै मलाई सहज भएको छ मलाई।
हजुर ल हरिओम।
धन्यवाद। हरिओम।
ल अब अन्तिममा अरू कोही हुनुहुन्छ? नत्र म हाम्रो कल्याण मित्रलाई पालो दिन्छु। कसो गरौँ ल भन्नु है, कोही हुनुहुन्छ भने भन्नु त।
बेलुकाको साधना कति बजे होला सर?
हजुर, बेलुकाको साधना हाम्रो 8 बजेबाट हामी जुम खोल्छौँ होइन, जुम मैले नै खोल्ने हो।
हजुर, यो आइडी यही हो सर।
अनि म आइडी हजुरलाई म पठाउँला है हजुर।
हजुर, हस् सर।
अनि 8:20 देखि चाहिँ गुरु आउनुहुन्छ र गुरुकै सान्निध्यमा सधैँ दिनै पछि गुरुसँगै अभ्यास गर्न पाइन्छ है त।
हस् सर, आइडी भनिदिनु।
हुन्छ, म पठाउँछु हजुर। अरू कोही मित्र? ल मैले अब हाम्रो कल्याण मित्रलाई दिएँ है त हजुर। ल अब यो अन्तिम हुन्छ हाम्रो है त। ल कल्याण मित्र, हजुरले सबै यसलाई चाहिँ गरेर के अरे समष्टिगत रूपमा सबै समीक्षा गरेर ल है त हजुर। ल हजुर, हरिओम।
हरिओम। आदरणीय कल्याण मित्र, प्रेमल आत्मीय मित्रहरूमा अन्तर्हृदयदेखि हरिओमको नमन टक्र्याएँ। जति पनि यहाँ उपस्थित भइरहनु भएको छ हजुरहरूप्रति हामी यो लुम्बिनी जीवन योग प्रयोगशाला यो जुमलाई बाको तर्फबाट धेरै धेरै अववाद धन्यवाद टक्र्याउन चाहन्छौँ। यो हजुरहरूले जुन अनुभूति प्रस्तुत गर्नुभयो, यो अनुभूति सुन्दा अब खुसी लाग्यो। अब कहिले कसको कारण, कहिले कसको कारण, अब हामीले त माध्यम हौँ, हामीभन्दा माथि गुरुदेवहरू हुनुहुन्छ, गुरुदेवहरू नै माध्यम हो। खटन परमात्माको हो। परमात्माको कृपा नपाएसम्म हामीलाई अवसर मिल्दैन। जबसम्म परमात्माको कृपा हुँदैन भनेको सुन्दाखेरि नै पर पर जान मन लाग्छ, भने यो जोडिन गरिहाल्न मन लाग्दैन। त्यो कृपा प्राप्त भएपछि गर्दै जान सकिन्छ। तर पाएँ भनेर छोड्यो भने, त्यसलाई निरन्तरता दिन सकिएन भने फेरि हामी लक्ष्यमा पुग्न सक्दैनौँ। त्यो लक्ष्य प्राप्ति गर्नका लागि निरन्तरताको खाँचो छ। जुन अनुभूत गर्नुभयो, जुन कुरा हजुरहरूले प्रस्तुत गर्नुभयो, पस्कनुभयो, त्यो कुरालाई अझै हामी लक्ष्यमा पुग्नका लागि निरन्तर आफै कारणबाट आफै चाहिँ जागृत भएर अगाडि बढौँ, जान सकौँ भन्ने शुभकामना हजुरहरूलाई टक्र्याउन चाहन्छु। यति भन्नका लागि हजुरहरूको प्रस्तुतिबाट पग्लिएर यति नभनिरहन सकिनँ, त्यसैले यति भन्नका लागि मैले यहाँनिर गरेको हुँ। यही भाव हामी सबैमा सधैँ सधैँ रहिरहोस्, शुभकामना भन्दै बिदा हुन चाहन्छु।
ल ल कल्याण मित्र, हजुरलाई अब सबै हाम्रो चाहिँ सबै भाव चाहिँ सबै उहाँहरूलाई पस्किदिनु भएको हजुरलाई धेरै धन्यवाद सबैलाई भन्दा बढ्ता है त। अन्तिम ल ठिक छ। अब ल अब हामी के गरौँ, अब हामी समापनतिर लागौँ है हजुर। अब थोरै समय अलिकति लियो, यसको निम्ति अब क्षमा चाहन्छु। अब यो शनिबार दिन भनेर मात्रै मैले यो गरेँ हो, त्यो पनि मैले अगाडिदेखि अलिक समय बचाउँदै बचाउँदै ल्याएको थिएँ, यति भ्याइयो। ल अब एकदमै आज हामी अत्यन्तै अहोभाव चाहिँ धन्यवादका पात्र भएको छ। आफूले आफैलाई अहोभाव धन्यवाद दिउँ त एकचोटि सबैजनाले। हामीले अघि यो त एकदम खुसी एकदम होइन त, आनन्द सबै। ल अब सजिलो गरी बसौँ है त, हात ज्ञान मुद्रामा, आँखा कोमल बन्द, मेरुदण्ड, गर्दन, शिर, कमर।
म त पसलमा आइपुग्नु पर्यो।
हजुर ल हुन्छ हजुर, अब के ठिक छ अब है त। ल अब 3 पटक हामी लामो गहिरो श्वास लिउँ त एकचोटि, सकिहाल्छु म, छिटै सक्छु। अब पुनः एकपट्टि लामो गहिरो श्वास लिउँ त। अब लामो श्वास सँगसँगै अब हामी प्रणव ध्वनि ओमको उच्चारण गरौँ।
दुवै हात अगाडि लगेर जोड्नु, थोरै शिरलाई निहुराएर फेरि अब हामी गुरु वन्दना गर्नेछौँ। ओमकारम बिन्दु संयुक्तम नित्यं ध्यायन्ति योगिन कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। गुरु ब्रह्मा गुरु विष्णु गुरु देवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। थोरै बेर शिरलाई धरतीको चरणमा चाहिँ अर्पण गरौँ। बिस्तारै लामो गहिरो श्वास लिँदै पुनः हात जोडौँ। अब हामी सर्वमङ्गल कामना गर्नेछौँ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। सबैको जय होस्, सबैको कल्याण होस्, सबैलाई चाहिँ सुख होस्, सबैलाई शान्ति होस्, सबै स्वस्थ रहौँ, सबैले हामीले जस्तै यो ब्रह्म मुहुर्तमा योग ध्यान प्राणायामको चाहिँ एउटा अभ्यास गर्ने चाहिँ अवसर पाउन् र सबैले यो संसारभरिका जे जति पनि मानव समुदायहरू छन् उनीहरूको चाहिँ सबै मनभित्र चाहिँ यो ध्यान चाहिँ प्रवेश गर्न चाहिँ सकोस् र सिँगै संसार ध्यानमय हुन सकोस् र हाम्रो गुरुदेवहरूको चाहिँ सपनाहरू जस्तै चाहिँ सपना जस्तै यो अध्यात्मको नयाँ युग चाहिँ एउटा निर्माण हुन सकोस्। यो मङ्गल भाव हामी राख्दै राख्दै म अन्तमा अब हाम्रो 25 गते हाम्रो जीवन विज्ञानमा एउटा विशेष अब अवसर आइरहेको चाहिँ छ प्रकाश दिवस, जो चाहिँ एकदम हामी अन्तर्राष्ट्रिय रूपमै, अन्तर्राष्ट्रिय व्यापी रूपमै संसारभरि नै हामी त्यो प्रकाश दिवस हामी मनाउँदैछौँ। र त्यसमा हामी यहाँ पनि अब हाम्रो जीवन विज्ञानको अब अहिले कार्यक्रम चाहिँ अब आनन्द इभेन्ट भन्ने अर्को ठाउँमा हुँदैछ भन्ने मैले सुनेको छु। त्यसको औपचारिक के त्यो म पछि सूचना हजुरहरूलाई जारी गर्दै त्यसको हजुरहरू जो काठमाडौँभन्दा बाहिर हुनुहुन्छ हजुरहरूले त्यतिखेर अब हाम्रो समय यो पछि आउँछ, त्यो चाहिँ अब फेसबुक लाइभ पनि आउने हुँदा त्यसमा चाहिँ पुरै हजुरहरू चाहिँ सहभागी हुने र त्यसपछि साँझमा आफआफ्नो चाहिँ नि वरिपरि जे जति अथवा अन्त कहीँ नभए पनि सार्वजनिक ठाउँहरू त्यस्तो नभए आफ्नो घरहरूमा चाहिँ एकदम प्रकाशमय बनाएर एकदम चाहिँ भनौँ न दियो चाहिँ बालेर हामी चाहिँ एकदम प्रकाशित हुन हामी चाहिँ त्यो खालको चाहिँ एउटा प्रयास गर्नेछौँ। हामी आफै पनि त्यसप्रति चाहिँ एकदमै प्रेरित हुनको निम्ति त्यो प्रयास गर्नेछौँ भन्ने कुरा मैले थोरै यहीँ जोडेर आजको यो हाम्रो अनुष्ठान है हामीले साँच्ची नै यसलाई विशेष बनाएको चाहिँ छौँ। त्यसको निम्ति हामी सबै बधाईका पात्र छौँ। हजुरहरू सम्पूर्ण चाहिँ यसको कारण हुनुभएको छ। हजुरहरूलाई धेरै धेरै अहोभाव धन्यवाद प्रकट गर्न चाहन्छु र आजको यो अनुष्ठान म यहीँ समाप्त गर्छु। हरि ओम। अब आज सङ्गीत यही बिस्तारो अहिले बज्दै थियो, यतिमै चित्त बुझौँ, छोडौँ है त हजुरलाई। भोलि फेरि 4:30 बजी जुटौँ। हरि ओम, शुभ दिन।